हजुर।
बाहिर थर्मसतिरै बेच्छु भन्ने सोच चाहिँ कसरी आयो बहिनी?
खोइ हो दाइ, म त त्यो त आफै सोचेको, कसैले भनेको पनि होइन होइन।
हजुर।
अनि अब के गर्दै बस्नु, नानीसँग नानी पढाउँदैछु, अनि यसो चिया बेच्दा पो बरु बिक्री हुन्छ कि जस्तो लाग्यो होइन।
हजुर। हजुर।
लगानी त खासै भएन, अब त्यही थर्मस किन्नु पर्यो होइन,
हजुर।
त्यति नै हो। अब चियामा आवश्यक पर्ने सामग्रीहरू किन्नु पर्यो अलिअलि।
के गर्नुहुन्छ हजुरको श्रीमान?
बाहिर हुनुहुन्छ दुबई।
बाहिर कुन ठाउँ हुनुहुन्छ? दुबई हुनुहुन्छ।
हजुर।
नमस्ते, आज चाहिँ म धनकुटा आएको थिएँ होइन, धनकुटाको डाँडा बजार। र यो पछाडि देख्नुभएको छ नि, यो चाहिँ डाँडा बजारको चोक, यो बसले छेलिएको छ र ठ्याक्कै यतापट्टि चाहिँ बजार पर्छ यहाँको धनकुटाको डाँडा बजार होइन। यहाँ आउँदाखेरि एकजना बहिनी चाहिँ यसरी यहाँ ट्याक्क थर्मसमा चिया राखेर बस्नु भएको थियो। म उहाँसँग केही कुराकानी गरौँ भनेर केही समय कुरा पनि गरेको छु होइन। अब उहाँले व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेबाट सुरु गर्नुभयो भन्ने कुराहरू चाहिँ सबै कुरा उहाँसँगै बुझौँ। आज म तपाईँहरूलाई एकजना चेलीको यस्तो कथा देखाउने छु। श्रीमान वैदेशिक रोजगारमा जानुभए पश्चात थोरै लगानीले नै उहाँ खानुपर्छ, श्रीमानले कमाएको पैसा बचत गर्नुपर्छ, भविष्यमा केही हुन्छ भनेर अहिले एउटा यस्तो पेसा गर्नुभएको छ। उहाँले थर्मसमा चिया बेच्नुहुन्छ, त्यो पनि धनकुटा जिल्लाको डाँडा बजार। कस्तो चिया, कालो चिया?
हजुर, कालो चिया।
बहिनी नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्ते। आरामै दाइ।
चट्ट चिया खन्याउँदै गर्नुहुँदा ठ्याक्कै हाम्रो भेट भयो है।
हजुर।
तपाईँको परिचय अनि ठेगाना दिनुहोस् न।
मेरो चाहिँ युना विश्वकर्मा हो।
हजुर।
म चाहिँ यहीँ डाँडा बजारमै बस्छु।
हजुर। ए, अनि चिया यसरी पसल पसल अथवा थर्मसमा राखेर बस्नुहुन्छ?
हजुर, अब जहाँ माग्यो त्यहीँ लान्छु होइन।
ए, त्यही लानुहुन्छ?
हजुर, अनि चोकमा पनि बस्छु।
कति कप दिनुपर्ने यो चिया?
यहाँ त्यस्तै 6-7 कप हुन्छ होला।
दिनु, सार दिनु न, सार दिने हो?
हुन्छ हजुर।
ल सार दिनु न, सार दिनु।
होइन, माग्ने अहिले यहाँ फिक्का चाहिँ माग्नु भएको थियो एकजना भाइले।
हजुर। ए
भाइ हजुर,
ल, अनि कति वर्ष अगाडिदेखि यसरी गर्नुहुँदैछ तपाईँ?
म धेरै भएको छैन, त्यस्तै 7-8 महिना भयो।
हजुर। ए, 7-8 महिना अगाडिदेखि यसरी पसल पसल अथवा थर्मसमा दिनुहुँदैछ है?
हजुर।
थर्मसमा ल्याएर।
हजुर,
यो त तपाईँले अन्यत्रको मात्रै देख्नु भएको थियो होला नि, यस्तो भिडियोहरू देख्नु भएको थियो?
देखेको थिएँ पहिला पनि।
आज तपाईँकै खिचियो त।
हजुर। ए हो,
कति बिक्छ एक दिनमा?
दिनमा खासै चल्दैन, अब यहाँ सानो बजार छ होइन, अब ठिक ठिकै हुन्छ, यसो खर्च अलिअलि बसी बिहालो।
हजुर। बसी बिहाल।
हजुर।
कति थर्मस बिक्छ भनेर सोधौँ कि कति कप बिक्छ भनेर सोधौँ?
कति थर्मस त होइन, अब त्यस्तै 30-40 कप चाहिँ बिक्छ।
30-40 कप चाहिँ बिक्छ दिनमा?
हजुर हजुर, कोही बेला अलिक धेरै पनि हुनसक्छ,
हजुर।
नभए खासै हुँदैन।
ए, हामीले दिइसक्यौँ अब चिया।
हजुर।
दिनुहोस्
ए रातो माग्नु भएको थियो नि दाइले।
ल।
तिम्रो इन्टरभ्यूले गर्दाखेरि भाइरल हुन्छ है।
कति दिनु पैसा? चिया कस्तो छ उहाँले बनाउनु भएको?
चिया चाहिँ अब सधैँ चाहिँ अलिअलि खाइन्छ, ठिकै लाग्छ।
अहिले कस्तो ठिकै छ? खाएर हेर्नुहोस् त आजको टेस्ट कस्तो छ चियाको।
भाइ लिनु त,
दामी दामी छ।
ठिक छ लुङ्गा?
तपाईँलाई हो कि कसलाई?
हाम्रो बहिनीले यहाँ चाहिँ यतिसम्म चाहिँ गर्दैछ
कसलाई दिनु त्यहाँ?
सेवा दिनुभएको छ है यसरी।
विज्ञानलाई।
ए दाइले लिइसक्नु भएको छ त, विज्ञान दाइले त।
ऊ अर्को भाइले चिया खान्छस्? खाँदैन।
ए ल।
यसरी अब तपाईँले नि यसरी म चाहिँ अब चिया बेच्छु होइन, बाहिर थर्मसतिरै बेच्छु भन्ने सोच चाहिँ कसरी आयो बहिनी?
हजुर। खोइ हो दाइ, म त त्यो त आफै सोचेको, कसैले भनेको पनि होइन होइन।
हजुर।
अनि अब के गर्दै बस्नु, नानीसँग नानी पढाउँदैछु।
हजुर
अनि यसो चिया बेच्दा पो बरु बिक्री हुन्छ कि जस्तो लाग्यो होइन, अनि त्यही भएर।
हजुर, ए त्यही भएर। अनि यो ठ्याक्कै ठाउँ कुन हो?
हजुर। यो साँगुडी गरी 5 डाँडा बजार।
हजुर, यसलाई डाँडा बजार भन्छ।
हजुर।
ए अनि तपाईँ यहाँ चिया बेच्नुहुन्छ है?
हजुर।
तपाईँको घर चाहिँ कता?
मेरो घर चाहिँ सिधुवा हो।
सिधुवा?
हजुर।
हजुर। ए हजुर, यहाँ अहिले कोठा बस्नुहुन्छ भाडा?
हजुर, भाडामै बस्छु।
ए यता आएर भाडामा बसेर अब केही न केही व्यवसाय गरौँ न त भन्ने सोचेर चाहिँ नि यो थाल्नु भएको।
हजुर। हजुर।
सुरुमा जब यो व्यवसाय थाल्नुभयो नि यो ठाउँमा, प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
हजुर।
यसो हुन्छ नि यहाँ के भने मान्छेले?
प्रतिक्रिया त अब राम्रै गर्यौ, राम्रै पेसा लियौ भन्नुहुन्छ सबैजनाले।
हजुर, अलिकति आफूलाई यसरी चाहिँ ठ्याक्क यसरी बेच्दा असजिलो लाग्यो लागेन सुरुमा आफूले सुरु गर्दा चाहिँ?
सुरुमा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै भयो होइन, त्यसपछि त बानी भएपछि त केही जस्तो भएन।
हजुर, अहिले चाहिँ तपाईँको बस्ने ठाउँ कहाँ हो?
मेरो बस्ने ठाउँ चाहिँ
होइन भनेको तपाईँको यो पसल राख्ने ठाउँ, तपाईँलाई अधिकांश समय भेटिने ठाउँ यहाँ हो?
यही हो मेरो त।
ल जाउँ हिँड्नुहोस् त, त्यो बसेर गरौँ यो ठाउँमा है।
हजुर।
ए ए ए यो ठाउँमा त भाडा तिर्नु परेन नि त होइन?
परेन,
कहिलेकाहीँ अब यसरी तपाईँले सुरु गरिसके पछाडि नि अवरोधहरू चाहिँ आयो कि आएन यता?
त्यस्तो त आएन।
हजुर, बसेँ ल म पनि।
हजुर, बस्नु न।
अवरोधहरू चाहिँ आएन त्यस्तो है?
त्यस्तो केही त्यसो सबैले भन्नुभयो यो ठाउँमा यस्तो खाँचो थियो अनि राम्रो गर्यौ भन्नुहुन्छ।
हजुर, त्यसो भन्नुहुन्छ।
हजुर।
ठ्याक्कै म यसरी अब काम गर्छु भन्ने सोच आयो होइन, लगानी कति गर्नुभयो यहाँ आउँदा?
हजुर।
व्यवसाय सुरुवात गरिन्छ नि, कति लगानी हो?
हजुर,
हजुर,
के भन्नुभयो?
अब म व्यवसाय गर्छु भनेर सुरु गर्नुभयो नि यहाँ, लगानी कति हो, कतिबाट सुरु गर्नुभयो?
हजुर। लगानी त खासै भएन, अब त्यही थर्मस किन्नु पर्यो होइन,
हजुर
त्यति नै हो। अब चियामा आवश्यक पर्ने सामग्रीहरू किन्नु पर्यो अलिअलि,
हजुर,
दुधहरूको व्यवस्था मिलाउनु पर्यो, त्यति नै।
त्यति नै है।
हजुर।
के गर्नुहुन्छ हजुरको श्रीमान?
बाहिर हुनुहुन्छ दुबई।
बाहिर कुन ठाउँ हुनुहुन्छ? दुबई हुनुहुन्छ।
हजुर।
ए श्रीमान उता हुनुहुन्छ, तपाईँ यसो श्रीमानलाई चाहिँ आफूले पनि साथ दिउँ भन्ने हिसाबले यता व्यवसाय थाल्नु भएको।
हजुर। हजुर।
सुरुमा म यस्तो व्यवसाय गर्नु पर्यो भनेर श्रीमानलाई जब तपाईँले सुनाउनु भयो नि, त्यति बेला चाहिँ प्रतिक्रिया कस्तो आयो?
हजुर। उहाँले भन्नुभयो अब ठिकै छ, अब कतिको चल्छ, अब होटलहरू प्रायः छ त्यहीँनिर होइन, चल्छ चल्दैन
हजुर,
भन्नुभयो। र पनि अब म कोसिस गर्छु, अब गरी हेर्छु एकपटक, अब चल्छ होला बिस्तारै भनेर उहाँले।
तपाईँलाई याद छ सुरु दिन तपाईँले अब पेसा सुरु गर्नुभयो नि यहाँ, सुरु दिनको बिक्री कति हो?
हजुर। खोइ त्यो त यादै छैन हौ मलाई त।
हुन्छ नि एउटा जस्तो सबभन्दा सुरु दिनमा आफूले लगानी गरिन्छ होइन, अब म काम थाल्छु भनेर, अनि दिनभरि बेचिन्छ, बेलुका ठ्याक्कै हिसाब गरिन्छ नि, कति कप बेच्नुभयो सुरुको दिन?
हजुर। खै सुरुको दिन त्यस्तै 30-40 कप जस्तै बेच्यो होला हौ, त्योदेखि फेरि चल्दै चल्दै गयो।
हजुर
अनि अहिले त्यस्तै नै भइरहेछ। अब त्यही, अब धेरै दुध पनि चलाएको छैन, 3 लिटर दुध चाहिँ सकिन्छ, त्यति नै हो, त्यहाँदेखि बढाएको छैन।
हजुर, त्यहाँदेखि बढाउनु भएको छैन।
हजुर।
3 लिटर दुध अहिले चाहिँ कति, जस्तो पहिले सुरुमा 30-40 कप बिक्यो सुरुको दिन, आजभोलि कति बिक्दैछ?
हजुर। आजभोलि अलिक अब त्योभन्दा अलिक बेसी पनि बिक्छ होइन, त्योभन्दा अलिक कम पनि बिक्छ कि।
हजुर, कम पनि बिक्छ है।
हजुर।
अब
अब सानो बस्ती छ होइन, बजार सानो छ, मान्छेको चलपल त्यति हुँदैन, अब त्यही शनिबार आइतबारहरू बाहिरबाट घुम्न आउने हुनुहुन्छ होइन,
हजुर, हजुर।
उहाँहरू आएको बेला चाहिँ अलिकति भिडभाड हुन्छ, अलिक चल्छ।
तर तपाईँले एउटा कुरा थाहा छ, पेसालाई सानो ठुलो भनेर हेर्नु हुँदैन भन्ने जुन कुरा छ नि, तपाईँले प्रमाणित गरिदिनु भएको छ।
हजुर
किनभने अब तपाईँको उमेरको मान्छे यसरी पेसा व्यवसाय अलिक कम्तीले मात्रै गरेको देखिन्छ नि त, होइन?
हजुर
तीमाथि अब तपाईँ थर्मसमा यसरी चिया राख्नुहुन्छ, पसल पसल पुर्याइदिनुहुन्छ होइन? अहिले त चिया खान कसैलाई मन लाग्यो भने तपाईँलाई कल गर्नुहुँदो रहेछ है?
हजुर।
कहाँसम्म दिनुहुन्छ यहाँ, कहाँ कहाँसम्म चाहिँ बनाउँछ?
होइन, म टाढो लाँदिनँ, टाढो लाँदिनँ।
टाढा लानुहुन्न? हजुर।
अनि कति अब यहीँ आउनुहुन्छ होइन, अनि यहीँ म यहाँ पर बसेकैमा त्यहाँ पसलहरू छ होइन, मेडिकल कपडा पसलहरू, उहाँहरूले अब कोही उहाँहरूको ग्राहकहरू आउनुभयो भने पनि माग्नुहुन्छ, अनि त्यहीँ पनि बनाइदिन्छु।
हजुर हजुर
अनि यता ग्यारेजमा पनि अब दाईहरूले कसै माग्नुहुन्छ त्यहाँ पनि लगिदिन्छु।
हजुर। यसरी व्यवसाय गर्दा बाँकी चाहिँ जान्छ जाँदैन?
बाँकी त जाँदैन, क्यासै दिनुहुन्छ।
जाँदैन, क्यासै किन्नुहुन्छ? बाँकी जाँदैन।
अह जाँदैन।
यो चिया चाहिँ कसरी छ तपाईँले यसरी ल्याउनु हुँदा चाहिँ?
20 हो।
20 रुपियाँ कप।
हजुर।
कालो सेतो दुइटै एउटै दाम हो?
15 हो कालो चाहिँ।
ए, कालो चिया चाहिँ 15, सादा होइन, दुध चिया चाहिँ 20 रुपियाँ।
हजुर हजुर।
ए ए ए
लिनु त दाइ।
ल, हामी तपाईँ सधैँ बस्नुहुने ठाउँतिरै जान्छौँ।
हुन्छ हस्।
ल, यसरी अब म चाहिँ यसरी चिया बेच्छु, अब यसरी चाहिँ व्यवसाय गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
मैले एक्कासी आफै सोचेको हो दाइ।
तपाईँ यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म केही गर्दिनँ थिएँ। हाम्रो पहिला चाहिँ ग्रिल पसल थियो, यही डाँडा बजारमै हो।
कुन ठाउँमा? हजुर।
अनि त्यहीँनिर अब हामी दुवैजना मिलेर गर्थ्यौँ होइन। अनि त्यसपछि अब उहाँ बाहिर जानुभयो, बाहिर गएपछि म चाहिँ अब के गर्दै बस्नु भनेर अनि यसो नानीलाई यसो खर्च पनि हुन्छ होइन। अनि यता अब आफूले अलिअलि गऱ्यो भने अब त्यतिकै बसिराख्नुभन्दा होइन, यसो टाइम पास जस्तो पनि हुन्छ भनेर चाहिँ मैले यो थालेको उहाँ गएपछि।
अहिले जे होस् राम्रै छ।
हजुर ठिकै छ, राम्रै।
ठ्याक्कै तपाईँलाई फेरि ठ्याक्कै यहाँ भेटिँदो रहेछ नि त। यो चाहिँ ठ्याक्क पार्क होइन, चोक, यता धरानबाट आउने, भेडेटारबाट आउने बाटो नि यो।
हजुर हजुर भेटार भयो।
ठ्याक्क आउँदाखेरि तपाईँको पसल यहाँ।
मेरो पसल त के भन्नु र अब।
होइन, पसल हो नि। अब यो तपाईँ यहीँ बस्नु भएको छ, जस्तो अब पसल हो नि त, किनभने थर्मस छ, चिया छ। अलिकति मान्छेले यसरी काम गर्दा खिसी ट्याउरी गरे जस्तो चाहिँ गरे गरेनन्? ठ्याक्कै सोधेको।
खोइ त्यो अब सिधै चाहिँ मलाई अब भनेन होइन, अब त्यो पछाडि पछाडि अब कुरा काटे के गरे त्यो चाहिँ थाहा भएन होइन, तर डाइरेक्टलीमा चाहिँ भनेको छैन त्यस्तो।
हजुर हजुर। ए, डाइरेक्ट चाहिँ त्यसो भन्नु भएन।
प्रायः सबैले अब राम्रै व्यवसाय थाल्यौ, यहाँनिर त्यसको आवश्यकता थियो होइन, अब राम्रो भयो भनेर भनिराख्नु भएको छ। अब त्यो नसुनिकन त अब के के भने थाहा भएन।
यसरी गर्दा नि महिनामा कति जति कमाउन सकिन्छ?
महिनामा महिनामा खासै हुँदैन अब।
आफूलाई भाडासाडा तिरेर नानी पढाएर आफूलाई खर्च चल्छ?
हो चल्छ,
त्यसरी चाहिँ चल्छ है?
जे होस् भाडा तिर्ने होइन, अब यसो दुःख सुख नानीलाई खाजासाजा हुने होइन, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है।
हजुर
यो यसो बुझ्दै लाँदा नि
महिनामा कति हुन्छ त्यो भन्न सकिँदैन।
सकिँदैन है, व्यापार कस्तो हुने हो होइन।
हजुर।
जिन्दगी के रहेछ बुझ्दै जाँदा अहिले आउँदा नि के बुझ्नुभयो? अहिले लजाउनु भयो है, के लाग्यो जिन्दगी?
अब जिन्दगी त के भन्नु र अब।
अनुत्तरित प्रश्न हो, उत्तरै नभएको प्रश्न होइन? पढाइ कहाँ पुर्याउनु भयो?
हजुर।
कहाँ पुर्याएर छोड्नुभयो पढाइ चाहिँ?
को
हजुर,
मैले त 12 क्लियर गरिनँ।
ए 12 क्लियर गर्नु भएन, अनि बिहाबारी भयो,
हजुर। हजुर।
अनि पेसा व्यवसाय गर्दा गर्दै अहिले डाँडा बजारतिरै हुनुहुन्छ।
डाँडा बजारतिरै छु।
अहिले नानी एकजना, छोरा एकजना, अब स्कुल पठाउने बेला भयो होला है।
हजुर, नानी। हजुर, अब स्कुल पठाउनु पर्ने।
ठिकै छ, अब तपाईँसँग गफ गर्न त निकै मन थियो कि, अब नानीलाई स्कुल पठाउनु पर्ने तपाईँले पनि, त्यही भएर अब हुन्छ एकछिन गफ गऱ्यौँ। धन्यवाद ल।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
यो भिडियो मैले सामाजिक सञ्जालमा हाल्न मिल्छ?
खोइ अब मिल्छ होला, लाउनु न।
हुन्छ, भरे फर्किँदा तपाईँ हुनुहुँदो रहेछ भने फेरि एकछिन गफ गरेर जान्छु ल, किनभने अहिले तपाईँलाई पनि हतार भयो है।
हुन्छ, हस्। हजुर, हुन्छ।